त्यो विषयलाई पनि एउटा ठट्टाको रूपमा लिइदिनु भयो र नक्सा त हामी छापाखानामा छाप्न सकिहाल्छौँ नि भनेर त्यस्तो किसिमको त्यो अभिव्यक्ति दिनुभयो। त्यो चाहिँ एउटा गैर जिम्मेवार किसिमको अभिव्यक्ति हो नि त।
प्रधानमन्त्रीले
उनीहरू कमजोरी छाम बुझेर नि यहाँका सम्पूर्ण नेताहरूको नारी छामेको छैन भने भारतले एउटा बालवाला प्रधानमन्त्री छोरीको अथवा छोराको स्कलरसिपको निमित्त एमबिबिएस तपाईँको एमडी स्कलरसिपको निमित्त चाहिँ तपाईँ राजदूतलाई पुर्याउन गेटसम्म आउँछ भने अनि त्यसपछि हामीले चाहिँ यो सरकार अथवा कुनै पनि सरकारले भारतसँग चाहिँ तपाईँको ठिङ्गो उभिएर चाहिँ डिफेन्स गर्ला, कुरा गर्ला भन्ने हामीले पत्याउन सकिन्छ।
जस्तो यसैमा।
प्रधानमन्त्रीकै गृह जिल्ला झापाको भान्सा खोलामा त नेपालीहरूलाई त्यहाँ भारतले नेपालको भूभागबाट लखेटेर अहिले त्यहाँका एकजना स्थानीय टेन राजवंशीको श्रीमती परवादेवी राजवंशीलाई त उनीहरूले बलात्कार गरेर मारिदिने हाले गोली हानेर, र टेन राजवंशीको पनि अहिले देब्रे हातमा गोली छ, उहाँलाई मैले प्रत्यक्ष भेटेर आएँ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला विश्व कोरोना भाइरसको महामारीसँग जुधिरहेको छ, तर यो बेलामा भारतले नेपाली भूमि लिपुलेक हुँदै चाइनासम्म पुग्ने त्यो सडक उद्घाटन गरेको छ। भारत स्वयं आफै कोरोना भाइरसको महामारीसँग जुधिरहेको छ, ऊ लकडाउनमा छ, नेपाल पनि लकडाउनमा छ। तर यस्तो बेलामा नेपाली भूमिमाथि उसले गिद्धे नजर मात्रै लगाएन, त्यो भूमि पुरै आफ्नो हो भने जसरी उसले सडक नै निर्माण गरेर देखाइदियो र उद्घाटन गर्यो। वास्तवमा यो विषयलाई सीमा सम्बन्धी जानकारहरूले कुन रूपमा लिइरहेका होलान्, हामी आजको कार्यक्रममा यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ सीमा सम्बन्धी जानकार हेमन्त सेनाई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
यो भारतले लिपुलेक, लिम्पियाधुरा लगायतका क्षेत्रलाई आफ्नो देशको राजनैतिक नक्सामा राखेको थियो, त्यसको व्यापक विरोध भयो, तर त्योभन्दा अझ अगाडि बढेर उसले सडक नै उद्घाटन गरिदियो। के भन्ने यसलाई?
अब नोभेम्बर 2, 2019मा भारतले पहिला नेपालको जुन लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र थियो 372.10 वर्ग किलोमिटर भूमि चाहिँ आफ्नो राजनीतिक नक्सामा राख्यो र त्यसको नेपाल सरकारले राम्ररी डिफेन्स गर्न सकेन। र भारतको इतिहास हेर्ने हो भने पनि उसले जब नेपालमा चाहिँ कमजोर अवस्था सिर्जना हुन्छ, राजनीतिक तरलता हुन्छ, राजनीतिक अस्थिरता हुन्छ, त्यसको मौका छोपेर चाहिँ आक्रमण गर्ने गरेको अवस्था छ। र जति पनि नेपालका भूभागहरू मिचिएको छ नि त्यो सबै चाहिँ नेपालमा परिवर्तन हुन थाल्दाखेरि अथवा राजनीतिक परिवर्तन अथवा राजनीतिक अस्थिरता हुन थाल्दाखेरि चाहिँ उसले चाहिँ त्यो कामहरू आफ्नो हत्कण्डाहरू चाहिँ आफ्नो चाहिँ विस्तारवादको चरम रूपमा चाहिँ उसले चाहिँ अघि बढाएको देखिन्छ। त्यसै गरी अहिले पनि जुन आज भर्खरै 3 घन्टा अगाडि मात्रै भारतका पूर्व गृहमन्त्री वर्तमान रक्षा मन्त्री राजनाथ सिंहले चाहिँ भारतको जुन पिथौरागढदेखि चीनको मान सरोवरसम्मको जुन भूभाग छ होइन, त्यो बाटो 90 किलोमिटर बाटो चाहिँ आज उद्घाटन गरियो भनेर भिडियो कन्फरेन्सबाट गरियो भनेर ट्विटरमा ट्विट गर्नुभएको छ। र नेपाल सरकार 3-4 घन्टा बितिसक्दा पनि उसको कुनै पनि प्रतिक्रिया हुन सकेको छैन। र हामीले हेर्ने हो भने 2046 साल पछाडि जति पनि सरकारहरू बने आजसम्म 35, 36, 37 जना प्रधानमन्त्रीहरू, एकजना पनि प्रधानमन्त्रीले चाहिँ ठिङ्ग आफ्नो दरा खुट्टा उभिएर चाहिँ सिमानाको समस्यामा, समस्या समाधानको विषयमा, नागरिकताको समस्या समाधानको विषयमा र नेपालकै आफ्नै आन्तरिक विषयमा समेत चाहिँ आफ्नो डिफेन्स गर्न सकेको अवस्था छैन र भारतसँग शिर ठाडो बनाएर हेर्न सकेको अवस्था छैन। त्यही कमजोरीलाई उसले चाहिँ नेपालका नेताहरूको नारी छामेर चाहिँ उसले चाहिँ यतिखेर चाहिँ आफ्नो राजनीतिक नक्सामा राखेको जुन भूभाग थियो त्यो भूभागमा चाहिँ अहिले बाटो समेत निर्माण गरेर देखाएको छ। यो चाहिँ नेपालीको निमित्त एउटा चाहिँ ठुलो प्रहार हो र आम देशभक्त नेपालीहरू चाहिँ यसको सशक्त प्रतिकार गर्नको निमित्त चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र सरकारलाई चाहिँ खबरदारी गर्नुपर्ने देखिन्छ।
जति बेला भारतले हाम्रो देशको भूमिलाई उसको देशको राजनीतिक नक्सामा राखेको थियो होइन, त्यो नक्सामा राख्दाखेरि नै अब भारतले यो नक्सामा राख्ने मात्रै होइन, उसले निर्माणका केही कामहरू पनि गर्न सक्छ भन्ने खालको त्यो अनुमान त गरिएको थियो नि होइन?
हो, त्यो अनुमान थियो, गरिएको थियो त्यो त। किन भन्दा भारतले जब तपाईँ नेपालको भूमि उसको राजनीतिक नक्सामा राख्यो, ऊ आधिकारिक रूपमै अघि बढेर आयो र भारतको विदेश मन्त्रालयको प्रवक्ताले त स्पष्ट भन्नुभएको छ नि त, नेपालको हामीले एक इन्च पनि भूभाग मिचेको छैन, मिचेका छैनौँ, हामीले नेपालको भूभागमा हामी प्रवेशै गरेको छैन भनिसकेपछि र स्पष्ट चीनले निर्माण गरेको 1903 र 1900को नक्साले, 1921को नक्साले समेत नेपाल भारत र चीनको त्रिदेशीय बिन्दु लिम्पियाधुरा नै हो अथवा कुटी एन्दी नदीको शिर नै हो भनेर स्पष्ट पारिसकेपछि हामीसँग 1975 सन् 1975 भन्दा अगाडिका नक्साहरू जति पनि छन् ती नक्साहरूले सबै प्रमाणहरू बोलिसकेपछि र परराष्ट्र मन्त्रालयमा यथेष्ट प्रमाणहरू समेत हामीसँग सुरक्षित भइसकेपछि पनि प्रमाणलाई फुकाएर डिफेन्स गर्न नसक्ने, भारतसँग आँखा जुधाएर वार्ता गर्न नसक्ने र कूटनैतिक पहल पनि गर्न नसक्ने यो निरीह सरकार देखेर उसले चाहिँ यतिखेर चाहिँ यो उसको आफ्नो चाहिँ एउटा चरम विस्तारवादी चाहिँ प्रवृत्ति देखाएको छ। र यो कुरा थाहा हुँदाहुँदै पनि सरकारले यो कुरा थाहा थियो गर्छ भन्ने, किन भन्दा हिजो हेर्नुहोस् सुस्तामा 42,000 जुन हेक्टर जमिन छ त्यो 42,000 हेक्टर जमिनमा तपाईँको भारतले 14,000 हेक्टर जमिन त पहिले पनि आक्रमण चाहिँ लैसकेको छ, आफ्नो राजनीतिक नक्सामा राख्नु मात्रै बाँकी छ। उसले आफ्नो चाहिँ तपाईँको त्यो जमिन जुन छ त्यो जमिन त उसले कब्जा गरेर बसिसकेको छ रामपुर चेकपोस्ट वरपरको क्षेत्र। त्यस कारणले गर्दाखेरि पनि हामीले के बुझ्नुपर्छ भने हामी जबसम्म स्ट्रङ हुन सक्दैनौँ, अब स्ट्रङको पनि कुन चाहिँ रूपको कुरा गर्ने, हेर्नुहोस् दुई तिहाईको नजिकको सरकार छ, यो सरकारले त गर्न सकेन भने अब कहिले गर्न सक्छ? खुसीमा समस्या कहिले समाधान हुन्छ?
यति बेला त्यो सडक उद्घाटन गर्नुका पछाडि चाहिँ अब जस्तो यो आपतको यही मौका छोपौँ भन्ने होला या अरू तपाईँले के देख्नुहुन्छ? जस्तो यहाँभित्रको राजनैतिक खालको बेमेलताको अवस्था होइन, सत्तारूढ दल नेकपा भित्रैको चरम त्यो विवादले उत्कर्ष लिएको अवस्था, के के कुराले चाहिँ प्रभावित भयो होला ताकि उत्साहित भयो होला भारत र यो खालको उसले निर्णय गर्यो भन्नुहोस् त?
पहिलो कुरो भारतको पटना स्टेसन जुन रको स्टेसन छ 2014मा निर्माण भएको पटना स्टेसन, त्यसले चाहिँ नेपालको राजनीतिक गतिविधिको बारेमा अध्ययन गर्छ र तराई टुक्र्याउने उद्देश्यले निर्माण गरेको स्टेसन हो त्यो। त्यसको 2 महिना अगाडि, करिब 2 महिना अगाडि त्यहाँ बैठक बस्यो र त्यो रको बैठकले चाहिँ के निर्णय गरेको छ भने नेपालमा राजनीतिक स्थिरता अस्थिरता निम्त्याइदिने अथवा सरकार ढाल्नेदेखि लिएर पार्टी फुटाउनेसम्मका गतिविधि गरिदिने र त्यो अस्थिरता मार्फत हाम्रा निहित स्वार्थहरू पुरा गर्ने हो। त्यही रणनीति अन्तर्गत अहिले नेपालमा राजनीतिक अस्थिरता सिर्जना भएको छ। पार्टी पार्टी बिच चाहिँ पार्टीका नेता नेता बिच चाहिँ तपाईँको पौठेजोरी सुरु भएको छ। यही मौका छोपेर चाहिँ उसले चाहिँ आफ्नो तपाईँको यो अन्तिम अस्त्र प्रयोग गरेको छ र कब्जा गरेको भूभाग जुन राजनीतिक नक्सामा राखेको भूभागमा चाहिँ अहिले बाटो निर्माण त गर्दै थियो। नेपालको प्रशासन त कतिसम्म निरीह भने त्यहीँको प्रशासनले समेत 65 किलोमिटर मात्रै बाटो निर्माण गर्ने काम गरिरहेको छ भनेको आज ट्विट गर्दाखेरि 90 किलोमिटर भन्ने कुरा आएको छ।
भनेको दार्चुला प्रशासनको कुरा गर्नुभयो तपाईँ?
हो, दार्चुला प्रशासनको कुरा भनिसकेपछि आजभन्दा 7-8 महिना अगाडिदेखि त्यो काम भइरहेको छ, प्रक्रिया पुरा भइरहेको, कामको सिलसिला पुरा गइरहेको छ र त्यहाँका स्थानीयहरूले पटक पटक सरकारलाई, सङ्घीय सरकारदेखि लिएर त्यहाँको प्रदेश सरकारलाई समेत जानकारी गराइरहेको अवस्थामा यहाँ भारतीयहरू आएर बाटो निर्माण गरिरहेको छ, प्रशासन किन मौन छ नेपालको भूभागमा भनेर त्यहाँको स्थानीय बासिन्दाले भनिरहेको अवस्थामा समेत नेपालको न सङ्घीय सरकार बोल्छ न प्रदेश सरकार बोल्छ। आज त यस्तो नियति भोग्नु पर्यो कि बाटो समेत उनीहरूले उद्घाटन गरिसक्यो 90 किलोमिटर भनिसकेपछि यो चाहिँ राजनीतिक नेपालमा राजनीतिक रूपले चाहिँ अस्थिरता निम्त्याइदिने र त्यो अस्थिरताको मौका छोपेर चाहिँ ह्यामरिङ गर्ने भनेको उसको मौकाको फाइदा उठाउने र नेपालको भूमि कब्जा गर्ने उद्देश्यले चाहिँ यो कुरा आएको छ।
हजुर, यसमा चाहिँ जस्तो भारतले त्यो एकलौटी ढङ्गबाट यो खालको त्यो दुस्साहस गर्यो होला कि या चीनसँग जोड्ने सडकमा चीनसँगको पनि त्यो मिलेमत होला भन्नुहोस् त?
अब यसमा के छ भने सन् 2014मा जब प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोपटक प्रधानमन्त्री हुनुभयो भारतमा, उहाँको पहिलो चीन भ्रमणमै उहाँहरूले चाहिँ लिपुलेखलाई चाहिँ तपाईँको ट्रेड एन्ड ट्रान्जिटको रूपमा प्रयोग गर्ने भनेर सहमति गर्नुभएको थियो चीन र भारतले। हेर्नुहोस् है, त्यसपछि व्यापक विरोध भयो नेपालबाट। विरोध भइसकेपछि केही समयपछि चीन ब्याक हट्यो र नेपाललाई नसोधिकन त्यो भूभागबाट ट्रेड एन्ड ट्रान्जिटको निमित्त हामी बाटो निर्माण गर्दैनौँ भन्ने किसिमको उहाँहरूको अभिव्यक्ति आएर उहाँहरू त्यो विषयमा अहिले पोस्टपोन हुनुभएको थियो, होइन, विचाराधीन अवस्थामा रहनुभएको थियो। तर अहिले त्यसपछि पनि तर भारत चाहिँ एकातर्फी रूपमा चाहिँ नेपालको भूभाग तपाईँको कब्जा गर्ने हिसाबले चाहिँ अघि बढिरहेको छ। उदाहरण यो मात्रै होइन, तपाईँको इलामको सिंहलीला भन्ने जुन ठाउँ छ त्यो नेपालकै भूभाग हो। अहिले सिंहलीला नेसनल पार्क भनेर भारतले छुट्टै नेसनल पार्क निर्माण गरिसक्यो जुन नेपालकै भूभाग हो र अहिले नेपाली त्यहाँ जान पनि पाउँदैन। इलामको कुरा गर्दैछु मैले। र प्रधानमन्त्रीकै गृह जिल्ला झापाको भान्सा खोलामा त नेपालीहरूलाई त्यहाँ भारतले नेपालको भूभागबाट लखेटेर अहिले त्यहाँका एकजना स्थानीय टेन राजवंशीको श्रीमती परवादेवी राजवंशीलाई त उनीहरूले बलात्कार गरेर मारिदिने हाले गोली हानेर, र टेन राजवंशी पनि अहिले देब्रे हातमा गोली छ, उहाँलाई मैले प्रत्यक्ष भेटेर आएँ। त्यसैले गर्दा यस्ता थुप्रै प्रशस्त प्रमाणहरू छन् हामीसँग, सुस्ताको प्रमाणहरू छ, लिपुलेख लिम्पियाधुराको कुरा अहिले हामी गरिरहेका छौँ, दाङको कोइलाबासको कुरा छ, कञ्चनपुरको गड्डा चौकीमा त तपाईँ हामीले प्रत्यक्ष देख्यौँ 2073 साल फागुन 26 गते नेपालतिरको भूभागमा कलभट बनाउने क्रममा एकजना त्यहाँको स्थानीय चाहिँ गोविन्द गौतमलाई त भारतीय एसएसबीले ताकी ताकी गोली हानेर मार्यो। त्यस कारणले गर्दाखेरि त्यतिखेर पनि देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, विमलेन्द्र निधि गृहमन्त्री हुनुहुन्थ्यो, तर नेपाल सरकारले एक शब्द पनि बोल्न सकेन कि यो घटनाको जिम्मेवारी लिनको निमित्त र जुन चाहिँ व्यक्तिलाई भारत सरकारको तर्फबाट भारतीय सुरक्षाकर्मीले मार्यो त्यसलाई क्षतिपूर्ति भराऊ भनेर एक शब्द पनि गृहमन्त्री र त्यस बेलाको सरकारले बोल्न सकेन। भनिसकेपछि 46 सालपछिको त एउटा पनि प्रधानमन्त्री, तपाईँ देउवाको मात्रै कुरा नगरौँ न हामी, त्यसले गर्दा एकजना मात्रै प्रधानमन्त्रीले चाहिँ भारतसँग सिमानाको विषयमा चाहिँ शिर ठाडो गरेर खुट्टा ठिङ्ग दह्रोसँग उभिएर चाहिँ बोल्न सकेको अवस्था छैन। यो सबै कुरा चाहिँ कहाँ गएर जोडिन्छ भने सत्तासँग गाँसिन्छ र उहाँहरूको निहित स्वार्थसँग गाँसिन्छ।
अब जस्तो हजुर
अर्को अझै तपाईँलाई म स्पष्ट अर्को कुरा के भन्न चाहन्छु भने, अर्को रहस्य के छ भने यहाँका बालबाला प्रधानमन्त्रीहरू समेत आफ्नो छोराछोरीको निमित्त स्कलरसिप माग्नको निमित्त राजदूतलाई गेटसम्म पुर्याउन पुग्छन् भने अनि भारतले हेप्दैन भने, अनि हामी भारतलाई खालि गाली मात्रै गरेर नि हाम्रा मान्छेहरू कस्ता छन्, तपाईँ हामीले चुनेर पठाएका मान्छेहरू कस्ता पठायौँ र त्यसको रिजल्ट कस्तो आशा गर्ने हामीले? एउटा बालवाला प्रधानमन्त्री छोरीको अथवा छोराको स्कलरसिपको निमित्त एमबिबिएस तपाईँको एमडी स्कलरसिपको निमित्त चाहिँ तपाईँ राजदूतलाई पुर्याउन गेटसम्म आउँछ भने अनि त्यसपछि हामीले चाहिँ यो सरकार अथवा कुनै पनि सरकारले भारतसँग चाहिँ तपाईँको ठिङ्गो उभिएर चाहिँ डिफेन्स गर्ला, कुरा गर्ला भन्ने हामीले पत्याउन सकिन्छ?
जस्तो यसैमा जस्तो यही यो राजनीतिक नक्सामा लिपुलेख लिम्पियाधुरा लगायतलाई समावेश गरिसकेपछि नेपालमा व्यापक आवाज उठ्यो कि हाम्रो देशको सरकारले एउटा नक्सा बनाओस् र त्यो हाम्रो नै हो भनेर त्यो दाबी सहितको त्यो नक्सा चाहिँ सार्वजनिक गरोस् भनेर व्यापक त्यो जनस्तरबाट पनि उठ्यो, संसदमा पनि त्यो आवाज उठेको हो। तर प्रधानमन्त्रीले त्यो नक्सा बनाइरहनु पर्ने त्यो आवश्यकता छैन, किनकि हामी भूमि नै फर्काउँदैछौँ भने त्यो नक्सामा किन देखाइरहने भनेर भन्नुभएको थियो। तर आज एकाएक फेरि भारतले यसरी त्यो सडक नै उद्घाटन गरिदिएको अवस्था छ। यसलाई चाहिँ के भन्ने भन्नुहोस् त? प्रधानमन्त्रीको त्यो अभिव्यक्ति, जनस्तरबाट आएको त्यो दबाब, संसदमा नै उठेका ती आवाज र भारतले आज उद्घाटन गरेको सडक।
हो, मैले के भन्न चाहन्छु भने हो यही किसिमको ल्याङ्ग्रे प्रवृत्ति हाम्रो कुरो भयो नि, यो चाहिँ हामी दरसँग खुट्टा टेक्न नसक्ने भनेकै हो। उहाँले त्यतिखेर पनि जनस्तरबाट त्यति दबाब थियो, सर्वदलीय सर्वपक्षीय कमिटीले समेत हाम्रो जुन भूमि छ त्यो भूमिलाई चाहिँ क्लेम गर्नको निमित्त चाहिँ हामी एकमत हौँ भनेर सबै पार्टीले, इभन तपाईँ मधेसवादी दलहरूले समेत उहाँहरूलाई सहयोग गरेको, साथ दिएको अवस्थामा त्यतिखेर त्यस्तो तपाईँको सुवर्ण अवसरमा नाकाबन्दीपछि जुन किसिमको उहाँको चाहिँ एउटा इमेज प्राप्त भएको थियो नि, बिचमा खस्क्यो फेरि जनताले होइन, त्यो महसुस गरे। त्यसपछि अब उहाँलाई त्यो राजनीतिक नक्सा तयार गरेको भए र त्यो भूमि फिर्ताको निमित्त चाहिँ उच्च स्तरले समिट लेभलको वार्ता गरेको भए चाहिँ उहाँले त त्यो जुन किसिमको त्यो एउटा राष्ट्रियताको उहाँको एउटा छाप थियो नि त्यो प्राप्त गर्न सक्नुहुन्थ्यो। तर उहाँले त्यो विषयलाई पनि एउटा ठट्टाको रूपमा लिइदिनु भयो र नक्सा त हामी छापाखानामा छाप्न सकिहाल्छौँ नि भनेर त्यस्तो किसिमको त्यो अभिव्यक्ति दिनुभयो। त्यो चाहिँ एउटा गैर जिम्मेवार किसिमको अभिव्यक्ति हो नि त त्यो।
प्रधानमन्त्रीले
त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँले जुन किसिमको अभिव्यक्ति दिने हो त्यो अभिव्यक्तिलाई नै उनीहरूले हेरेर चाहिँ अहिले नेपाल सरकार, त्यसमा पनि अहिलेको वर्तमान सरकार चाहिँ हाम्रो गतिविधिप्रति चाहिँ उहाँहरूको प्रतिकार चाहिँ त्यस्तो देखिँदैन भनेर उनीहरू कमजोरी छाम बुझेर नि यहाँका सम्पूर्ण नेताहरूको नारी छामेको छैन भने भारतले। हिजो त्यो दिल्लीको दानापानी खानेहरू होइन यिनीहरू, अहिले सत्तामा पुगेकाहरू त प्रमाणहरूले बोल्छ नि त।
अब
किन भन्दा अहिले त विभिन्न पुस्तकहरू पनि निक्लिन थालिसके, को को कहाँ कहाँबाट सञ्चालित थिए, कसरी तपाईँको दानापानी खान्थे होइन, कसरी सत्तामा पुर्याइदियो भारतले भनेको त स्पष्ट छ नि। त्यस कारणले गर्दा भारतले चाहिँ हाम्रा नेताहरूको नारी राम्ररी छामेको कारणले गर्दाखेरि र अहिले राजनैतिक अस्थिरता कायम भएको अवस्थामा पार्टी पार्टीबिच तपाईँ खिचातानी र पौठे जरीको अवस्था सिर्जना भएको कारणले गर्दाखेरि उनीहरूको ध्यान त्यतातिर जाँदैन अहिले भनेर त्यो ध्यान यतातिर मोडिएको अवस्थामा, राजनैतिक तपाईँ गतिविधितिर मोडिएको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ यो तपाईँ उद्घाटनको काम गर्नुभएको छ। तर भारतले के हेक्का राख्नुपर्छ भने उसको सिमाना, भारत र पाकिस्तानको सिमानामा र 1997 को कारगिलको युद्धदेखि आजसम्म हेर्नुभयो भने 6 रेजिमेन्ट भनेको 42,000 त नेपाली गोर्खाले उनीहरूको सुरक्षा गरिरहेको छ सिमानाको। 42,000 गोर्खाले 6 रेजिमेन्टले भनेपछि ती गोर्खा फौजहरू नेपालको भूमिको निमित्त चाहिँ भोलि फिर्ता भयो भने भारतको हविगत के हुन्छ? त्यो भारतले बुझ्नुपर्छ कि बुझ्दैन? त्यसले गर्दा नेपाल सरकारले पनि कूटनीतिक तवरले वार्ता गर्नु पर्यो, शिखर कमिटीको हिसाबले समिट लेभलबाट, र भारत सरकारले पनि नेपाल एउटा असल छिमेकीको हिसाबले व्यवहार गर्नु पर्यो। यदि यस्तो किसिमको गतिविधि अगाडि बढ्दै गयो भने हामी यो मुद्दालाई चाहिँ, सिमानाको मुद्दालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुको विकल्पै छैन। हामी हेगमा जानुपर्ने हुन्छ।
तपाईँले जस्तो तपाईँ लगायतहरू धेरैले भनिरहेको, संसदमा पनि उठिरहेको कि यो सीमाको विषयलाई चाहिँ यो अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, हेगमा जानुपर्छ भनेर भनिरहेको। अब जस्तो भारतले त्यो हुत्ती हुन्छ नि, तपाईँले अघि भने जस्तो एक खालको त्यो नाडी, नेपालका राजनैतिक दलका नेताहरूको, यहाँका मान्छेहरूको त्यो नाडी राम्रोसँग छामेर यिनीहरू कहीँ जान पनि सक्दैनन्, जान पनि जाँदैनन्, यिनीहरूले गर्न केही पनि गर्दैनन् भन्ने त्यो बुझेको होला र यो गरेको होला कि होइन होला?
स्पष्ट के छ भने भारतले त नेपालको कर्मचारी प्रशासन हेर्नुहोस्, नेपालको सुरक्षा प्रशासन, नेपालको अनुसन्धानको प्रशासन, सबै कुरा नेपालको राजनीतिक दलका नेताहरू, पार्टीहरू, पार्टीमा पनि विभिन्न किसिमका पार्टीहरू, नेपाली काङ्ग्रेस, तपाईँको मधेसवादी दल, अहिले सत्ता केन्द्रित दलहरूदेखि लिएर सबैका र यहाँका तथाकथित बुद्धिजीवीहरू समेत को चाहिँ उनीहरूले नारी छामेका छन्। तपाईँलाई म एउटा उदाहरण भनौँ, दसैँ र तिहारमा एउटा रेड लेभल रक्सीको बोतल लिन जाने बुद्धिजीवीहरू, तपाईँको तथाकथित पार्टीका नेताहरू, यस्ताबाट पनि उनीहरूले तपाईँको यो देशको तिनीहरूले स्वाभिमानको निमित्त, रक्षाको निमित्त लड्छन् भनेर उनीहरूले पत्याउँछन्। एक बोतल रक्सी लिन आउँछन्, तपाईँ एम्बेसीमा धाउँछन्, दसैँ खर्च लिन जान्छन्। त्यस कारणले गर्दा त्यति मात्र होइन, पत्रकारहरूमा समेत दिल्लीले बोलाउँदाखेरि दिल्ली जाने तपाईँको यहाँका बिग मिडिया हाउसको पत्रकार छैनन्। त्यसैले गर्दाखेरि यी सबैका नारी छामेर नै उनीहरूले चाहिँ भारतले चाहिँ नेपाल कहीँ जान नै सक्दैन, बिस्तारै कराउने मात्रै हो, केही समयको लागि कराउँछ, बुरुक बुरुक उफ्रिन्छ, यो त्यसै सेलाएर जान्छ, उचालियो उचालियो थेचारियो हुन्छ यिनीहरू। त्यसले गर्दा यो थेचारिएको अवस्था अहिले, किन भन्दा अहिले त सबै कोरोना भाइरसको निमित्त चाहिँ लडिरहेको अवस्थामा सिमानाको कुरा पनि उठिरहेको छैन। किन भन्दा अहिले भनेको कोरोना भाइरसको अवस्थाभन्दा 1.5-2 महिना अगाडि हामी उचालिएको अवस्था थियो, अहिले हामी थचारिएको अवस्थामा चाहिँ उसले के गर्यो भने आफ्नो गतिविधि अगाडि बढायो र उसको विस्तारवादी प्रवृत्तिको चाहिँ एउटा चरम रूपको रूपमा चाहिँ आफूलाई देखायो एकपटक फेरि।
अब जस्तो अघि मैले सोधेकै अघि केही बेर अगाडिको त्यो मेरो जिज्ञासामा केन्द्रित हुन चाहेँ, यसमा जस्तो चीनको कुनै खालको समर्थन चाहिँ तपाईँले पाउनु भएको छ कि छैन, त्यस्तो देखिन्छ कि देखिँदैन? भारतले यो सडक जुन लिपुलेक हुँदै चीन जोड्ने जुन सडकको उद्घाटन गर्यो भने यसमा चीनको समर्थन, चीनको कुनै साथ बिना भारतले त्यो आँट गर्न सक्छ या सक्दैन भन्नुहोस् त?
होइन, 2000 जुन पहिलोपटक जुन प्रधानमन्त्री मोदीको भ्रमण भयो नि 2015मा, त्यतिखेर हो
होइन, त्यति बेला त अब जस्तो त्यो पछि चीन एक हिसाबले नेपालप्रति अलिकति नरम भएको या उसले त्यो गल्ती महसुस गरे जसरी ऊ प्रस्तुत भएको थियो, तर अहिले फेरि भारतले यो सडक उद्घाटन गर्दाखेरि चाहिँ चीनको साथ होला कि नहोला भन्नुहोस् त, के लाग्छ?
हो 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 होइन, यतिखेरको चिनको चाहिँ के लाग्छ भने मलाई चिनमा वास्तवमा यो हस्तक्षेपकारी चिनको नीति छैन। किन भन्दा चिन जहिले पनि छिमेकी मुलुकहरूमा स्थिरता चाहन्छ र विकास चाहन्छ। उनीहरूको राजनीतिक तपाईँको मोडल पनि त्यस्तै किसिमको छ, पोलिटिक्स प्लस डेभलपमेन्ट छ के। र विदेशीलाई हस्तक्षेप गर्ने होइन कि विदेशीलाई आफू सँगसँगै सहयात्रीको रूपमा आफ्ना छिमेकी राष्ट्रहरूलाई लिएर जाने उसको चिनको नीति छ। र भारत जस्तो विस्तारवादी नीति चाहिँ चिनको देखिँदैन। र यो घटनामा पनि चिनको कुनै पनि तपाईँको संलग्नता छ जस्तो त्यस्तो भान देखिँदैन। किन भन्दा उनीहरूले गरेको काम क्रियाकलापहरूमा त उनीहरू स्पष्ट रूपमा अगाडि आएर तपाईँको देखेरै काम गरिरहेका हुन्छ। त्यो तपाईँ ट्रेड एन्ड ट्रान्जिटको विषयमा पनि सम्झौता गरेर अगाडि बढेको अवस्था हो। त्यसले गर्दा यसमा कुनै पनि किसिमको चिनको संलग्नता चाहिँ देखिँदैन। तर यसको प्रतिक्रिया फेरि आउनै बाँकी छ नि त। त्यस कारणले गर्दाखेरि अहिले बोलिहाल्नु चाहिँ अलिक हतार हुन्छ है। र अब यसको प्रतिक्रिया केही समयपछिको प्रतिक्रिया बुझेर नै यसको विषयमा धारणा बनाउनु ठिक हुन्छ।
अब चीन चाहिँ ब्याक हुन सक्ने त्यो सम्भावना छ कि छैन यो जुन केसबाट भनौँ न, जे गर्यो भारतले, भारत होइन, जे गर्यो उसले, ऊ ब्याक हुन सक्ला या नसक्ला, सम्भावना के देखिन्छ?
अब यसमा यस्तो छ, चीन अगाडि आउनु पनि अहिले सम्भावना देखिँदैन। किन भन्दा यो दुईवटा देशको मात्र कुरा भयो, नेपाल र भारतको विषय मात्र कुरा भयो होइन। नेपालले आफ्नो विषय आफैले सल्टाउनुपर्छ भन्ने चिनको धारणा छ र अहिले चिनको प्रत्यक्ष संलग्नता पनि देखिँदैन यसमा। किनभने देखिएको भए त स्पष्ट देखेरै आउँथ्यो नि त, विज्ञप्ति आउँथ्यो होला।
जस्तो भारत चाहिँ भारत ब्याक होला कि नहोला, सजिलो ढङ्गले नहोला या के हुन्छ?
भारतको त तपाईँको भारत त कुनै पनि हालतमा बिहा हुने स्थिति देखिँदैन। किन भन्दा मैले अघि नै भने यहाँका नेताहरूको उनीहरूले नाडी छामेका छन् र नेपाल कुनै पनि हालतमा यो विषयमा यो मुद्दा लिएर अगाडि बढ्छ भन्ने उसलाई लागेकै छैन र लाग्दा पनि लाग्दैन। फेरि विगतका उदाहरणहरूले पनि त्यो स्पष्ट पारेको छ। त्यसले गर्दा 72 ठाउँमा सीमा मिच्दाखेरि किन एकपल्ट पनि बोल्न सकेन नेपाल सरकार? 46 पछिको सरकारहरू खै बोलेको?
यो बिचमा जस्तो कूटनीतिक तहबाट यो सीमाको विषय त्यो समाधान गर्नका लागि सरकार प्रयासरत छ भनेर भनिएको थियो, प्रधानमन्त्रीले नै भन्नुभएको थियो हामी त्यो ढङ्गको छलफल गरिरहेछौँ भनेर। त्यो भन्नका लागि मात्रै रहेछ भनेर बुझ्दाखेरि होला कि यो घटनाबाट या भारतले ती प्रयासहरू को खास अर्थ छैन भनेर उसले नेपाललाई एक हिसाबले जुन वार्ता जुन ढङ्गबाट कूटनीतिक तौरबाट भइरहेको थियो त्यसलाई टोटल्ली उसले इग्नोर गरिदिएको रहेछ।
अब यो सीमा हेर्नुहोस् है, यो सीमा समस्या भनेको तपाईँको 2-4 दिनमै समाधान हुने समस्या चाहिँ होइन। फेरि हेर्नुहोस् है, हेर्दा 2-4 दिन 2-4 वर्षमा यो समस्या समाधान हुने चाहिँ होइन। तर नेपालले कदम चालेको भए यो किसिमको रिजल्ट आउँथ्यो त आज प्रक्रियामै भएको भए, अथवा मोदीलाई सिमानाको विषयमा हामी टेबल टक गरौँ है भनेर केही तपाईँ इन्फर्मेसन मात्रै गएको भए, चिठी मात्रै गएको भए त यो किसिमको तपाईँको भारतको तपाईँ हत्कण्डाहरू त देखिने वाला थिएन नि त। गर्दा नेपाल सिमानाको समस्यामा एक शब्द पनि भित्र बोलेको छ। नेपाली जनतालाई कन्भिन्स गर्नको निमित्त केही समयको लागि जनतालाई चाहिँ तपाईँको सडकमा आउनबाट तपाईँको रोक्नको निमित्त बोलेको जस्तो गरेको छ। तर स्पष्ट रूपमा तपाईँको औपचारिक हिसाबले चाहिँ भारतसँग टेबल टक गर्नको निमित्त नेपालले कुनै पनि किसिमको काम कारबाही अगाडि बढाएको देखिँदैन। र उनीहरूले त स्पष्ट के भनेको थियो भने हामी अहिले प्रधानमन्त्री लेभलबाट अथवा परराष्ट्र मन्त्री लेभलबाट वार्ता गर्नको निमित्त सीमा समस्याको निमित्त यो आवश्यक छैन, यो त कर्मचारी लेभलबाट गरे पनि हुन्छ अथवा परराष्ट्र सचिव लेभलबाट गरे पनि हुन्छ भनेर त भारतले प्रतिक्रिया जनाइसक्यो नि पहिले। त्यसपछि पनि नेपालको केही प्रतिक्रिया आएन नि त।
तपाईँले त यो विषयमा
त्यस कारणले गर्दाखेरि न कर्मचारी लेभलबाट सचिव लेभलबाट यो समस्या समाधान हुन्छ, न परराष्ट्र मन्त्री र प्रधानमन्त्री चाहिँ यो समस्या समाधान गर्नको निम्ति वार्ता गर्न चाहनुहुन्छ। हेर्नुहोस् है, न कर्मचारी लेभलबाट वार्ताको समस्या समाधान हुन्छ, न परराष्ट्र मन्त्री र प्रधानमन्त्री चाहिँ समस्या समाधान गर्न चाहनुहुन्छ अथवा वार्ता गर्न चाहनुहुन्छ। त्यही भएर यो दुईवटा कन्ट्राडिक्सनको कारणले गर्दाखेरि चाहिँ भारत चाहिँ अहिले यो किसिमको गतिविधि गर्नको निमित्त चाहिँ तयार भएको देखिन्छ।
यो बिचमा यो लिपुलेख लिम्पियाधुराको यो विषय उठिसकेपछि भारतले आफ्नो देशको राजनैतिक नक्सामा राखिसकेपछि यो विषयमा एकदमै खटिएर तपाईँले अध्ययन पनि गर्नुभयो, धेरै त्यो सीमाविदहरूसँग तपाईँले त्यो छलफल पनि गर्नुभयो, परराष्ट्रविदहरूसँग त्यो भेटघाटमा पनि त्यो तपाईँ एकदमै क्रियाशील हुनुहुन्थ्यो। त्यो सबै बुझ्दाखेरि चाहिँ जस्तो तपाईँले केही नयाँ तथ्यहरू पनि केही ल्याउनु भयो होला, केही पाउनुभयो होला, तपाईँको अध्ययनले त्यस्तो के भन्यो ताकि यति बेला नेपाली जनतालाई भन्न सकिन्छ?
अब हेर्नुहोस्, भेटघाटको क्रममा त हामी राज्य व्यवस्था समितिदेखि लिएर पूर्व तपाईँको सभामुख, वर्तमान सभामुख, पूर्व प्रधानमन्त्रीहरूदेखि राष्ट्रपति विद्यादेवी भण्डारीसम्म पनि यो सीमा समस्याको समाधानको निमित्त हामी गयौँ, अनौपचारिक भेटघाट गऱ्यौँ हामीले। यो दसैँभन्दा ठ्याक्कै अलि अगाडि राष्ट्रपतिलाई समेत हामीले भेटेर यो कुरा सबै राख्यौँ र सीमा समस्या यस्तो यस्तो छ, यसलाई हामीले समाधानको निमित्त कुटनीतिक पहल गर्नु पऱ्यो भनेर भन्यौँ। तर त्यसपछि जुन किसिमको जवाबहरू आयो त्यो जवाफबाट के स्पष्ट बुझ्न सकिन्थ्यो भने यो सीमा समस्या समाधान हुँदैन, हामी तपाईँको दोहोरो तरिकाले चाहिँ खुट्टा टेकेर चाहिँ अगाडि बढ्न सक्दैनौँ। अथवा हामी त्यसमा चाहिँ के देखियो, त्यो सेरोफेरोमा समग्रमा कस्तो जवाफ देखियो भने सीमा समस्या भनेको आजदेखिको समस्या होइन, राजा महाराजाको पालादेखिको समस्या, यो तपाईँको धेरै जटिल भइसक्यो अहिले, हामी प्रयास गर्छौँ तर यसको ठ्याक्कै समाधान चाहिँ अब होला नहोला भन्ने किसिमको भनौँ न ढुलमुले प्रवृत्तिको जवाब चाहिँ उहाँहरूबाट हामीले पायौँ।
कस्ता खालका जवाफ भन्नुहोस् त?
अहिले बहालवाला मन्त्रीहरूबाट समेत, बहालवाला सभामुखहरूबाट समेत यस्तो किसिमको हामीले जवाबहरू पायौँ। र प्रतिपक्ष दलका नेताहरू समेत
जस्तो ठ्याक्कै तपाईँहरूले को कोसँग भेट्नुभयो होइन, को कोसँग भेट्नुभयो उहाँहरूको त्यो जवाब एकैछिन सम्झिनुहोस् त, यो सीमाको विषयलाई, लिपुलेख लिम्पियाधुरा लगायतको यो विषयलाई लिएर
हामीले वर्तमान गृहमन्त्रीदेखि लिएर वर्तमान चाहिँ राष्ट्रपति समेतलाई समेत भेट्दाखेरि समेत यसको विषयमा चाहिँ ठोस किसिमको जवाफ आएन अथवा समस्या समाधान गर्ने हिसाबले जाने किसिमको जवाफ आएन। मात्र के भने अहिलेलाई ठ्याक्कै ढाकछोप गर्ने हिसाबको, सम्झाउने बुझाउने किसिमको हिसाबको अथवा त्यो आन्दोलनमा उत्रिएका शक्तिहरूलाई चाहिँ अहिले मत्थर गर्ने किसिमको अथवा त्यो शक्तिलाई चाहिँ अहिले चुप लाएर बस भन्ने किसिमको त्यो किसिमको तरिकाको जवाबहरू अहिले आयो। र तपाईँलाई अर्को कुरा के म भन्छु भने जुन अहिले तपाईँले अरू विभिन्न क्षेत्रका विज्ञ विशेषज्ञहरूसँग हामी बस्यौँ होइन, परराष्ट्रका विज्ञहरूसँग, सीमाका विज्ञहरूसँग हामी विभिन्न छलफलहरू गऱ्यौँ, अन्तर्क्रियाहरू गऱ्यौँ। त्यहाँ अन्तर्क्रियामा पनि धेरै किसिमको कन्ट्राडिक्सनहरू आयो हेर्नुहोस्। र त्यहाँ के पनि देखियो भने तपाईँ इतिहासकारहरूसँग पनि मैले बसेर कुरा गर्दाखेरि हाम्रो सरकारको मात्रै कमजोरी छैन, कर्मचारी तन्त्रको पनि कमजोरी छ। कतिपय अवस्थामा त तत्कालीन नापी विभागका प्रमुखहरूले समेत सीमा मिचिँदाखेरि आफू त्यो क्षेत्रको सिमानाको तपाईँको त्यो क्षेत्रको नापी विभागको प्रमुख हुँदाखेरि अथवा सिमानासँग जोडिएका जिल्लाहरूको नापी विभागको प्रमुख हुँदा समेत पनि भारतले सीमा मिचिरहँदा समेत आफू हेरिरहेको अवस्था उहाँहरूबाट हामीले सुन्नमा आयो। र तिनै मानिसहरू फेरि अहिले चाहिँ सीमा मिचियो, सीमा मिचियो, सीमा मिचियो भनेर तपाईँको रोइलो गरिरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि तपाईँको नेपालमा भएका राजनीतिक शक्तिदेखि लिएर बुद्धिजीवीहरू, तथाकथित बुद्धिजीवीहरू र उहाँहरूको मुखबाट चाहिँ पत्रकारहरूको समेत नाम आएको छ कि तपाईँ राति राजदूतावासमा डिनर खान जाने र बासी भात खान जाने नेताहरूबाट यस्तो अपेक्षा गर्न सकिन्छ हामीले? त्यसले गर्दा सीमा समस्या समाधान गर्न धेरै गाह्रो छ भन्ने किसिमको तपाईँको जवाफ त इतिहासकारहरूबाट समेत आयो। त्यस कारणले गर्दाखेरि यो सीमा समस्या समाधानको निमित्त भारत आफै भन्छ, फेरि नेपालबाट चाहिँ खुला सिमानाको कारणले गर्दाखेरि आतङ्ककारी गतिविधि भयो भनेर भारत आफै भन्छ, नक्कली नोटको कारोबार भयो भनेर भारत आफै भन्छ, अवैध हात हतियारको कारोबार भयो भनेर भारत आफै भन्छ। तर भारत नेपाल भारतको सिमाना जुन 1880 किलोमिटर जुन छ त्यो नियमन र व्यवस्थापन गरौँ न त, अथवा तारबार गरौँ त भन्दा भारत आफै मान्दैन। हेर्नुहोस्, तारबार गरेको भए अहिले कोरोना भाइरसबाट त्यहाँ चाहिँ सङ्क्रमित भारतीयहरू नेपाल पस्ने थिए अहिले। त्यही गर्दा अहिले पनि के देखियो भने नेपाल भारत सिमाना जुन 1880 किलोमिटर छ त्यो नियमन र व्यवस्थापन गरेर बरु आवश्यक नाका खोलौँ, 70 ठाउँमा 54 बनाऊ के नाका, र नाका आवश्यक खोलेर पासको व्यवस्था गरौँ, नेपालीहरू भारत कति जान्छन्, भारतीयहरू नेपाल कति आउँछन् त्यसको निगरानी राखौँ र सीमा नियमन र व्यवस्थापन गरौँ, सुरक्षाकर्मी पनि थपौँ। हेर्नु त कस्तो दर्दनाक अवस्था छ। पाल मुनि यस्तो हावाहुरी चलेको अवस्थामा पाल मुनि बसेर सुरक्षाकर्मीले सिमानाको सुरक्षा गर्नुपर्ने अवस्था छ। झापामा 131 नम्बरको पिलरमा त हिजो अस्ति मात्रै झडप भएर नेपाली सुरक्षाकर्मी र भारतीयहरूले लखैटे समेत र त्यहाँ गोली फायर पनि गर्नुपर्ने स्थिति आयो। त्यसले गर्दा नेपाल र भारतको जुन सीमा समस्या छ यो सीमा समस्या समाधान गर्नको निमित्त एउटै उपाय भनेको सीमा नियमन र व्यवस्थापन गर्ने र द्विपक्षीय रूपमा चाहिँ एउटा समिति बनाउने। त्यो समिति चाहिँ कस्तो होस् भने विज्ञ विषयको समिति चाहिँ डाइरेक्ट त्यसको चाहिँ लिङ्क चाहिँ प्रधानमन्त्री कार्यालयसँग होस् र सबै सूचनाहरू प्रधानमन्त्री कार्यालयमा अपडेट गर्न सकोस् र त्यो चाहिँ ल्याङ्ग्रे प्रवृत्तिको नहोस् है, फेरि विगतको जस्तो ल्याङ्ग्रे प्रवृत्ति भन्दा पनि खुट्टा टेक्ने खालको प्रवृत्तिको होस्। र अर्को तपाईँको उदाहरण के छ भने भारतले हेर्नुहोस् है, उसलाई अप्ठ्यारो पर्ने ठाउँमा त तपाईँ हेर्नुहोस्, उसले तपाईँको आफूलाई अप्ठ्यारो पर्ने देशहरू भारत र पाकिस्तानमा 550 किलोमिटर चाहिँ तारबार गरेको छ, हेर्नुहोस् डबल फरामे तारबार गरेको छ। त्यसलाई त्यसै गरी उसलाई आफूलाई अप्ठ्यारो पर्ने ठाउँमा फेरि भारतको र पाकिस्तानको जुन सिमाना छ 3300 तपाईँको 23 किलोमिटरमा 1800 किलोमिटर चाहिँ तपाईँ सिमाना तारबार गरिसक्यो, फलामे तारबार यो चाहिँ। अर्को भारत र बङ्गलादेशमा 2535 किलोमिटर मध्ये सिमानामा 856 किलोमिटर चाहिँ तपाईँको उसले तारबार गरेर भ्याइसक्यो। त्यसै गरी भारत र बर्मामा तपाईँको 1624 किलोमिटर तारबार गरेको छ र तारबार गरेको छ भने नेपाल र भारतको सिमाना जुन छ 1880 किलोमिटर त्यसमा किन तारबार गर्न चाहँदैन? नेपाल सरकारले बुझ्नु पर्दैन। त्यसले गर्दाखेरि यहाँबाट स्पष्ट के हुन्छ भने जुन पटना स्टेसनमा पटनामा चाहिँ रको स्टेसन चाहिँ निर्माण भयो 2014मा, त्यो पटना स्टेसनको एउटा रणनीति के छ भने नेपालको तराई टुक्राउने र 72 ठाउँमा जुन उसले सीमा मिचेको छ त्यसलाई चाहिँ सबै भूभागलाई चाहिँ 606 वर्ग किलोमिटरलाई नै, हेर्नुहोस् है यो अहिलेको 372 मात्रै होइन, 606 वर्ग किलोमिटर पुरै भूभागलाई नै उसको राजनीतिक नक्सामा हाल्ने हिसाबले ऊ अघि बढेको छ। र नेपालको शासकहरू चाहिँ निरीह भएर पानी मरुवा भएर चाहिँ त्यो गतिविधिलाई टुलु टुलु हेरेर बसिरहेको अवस्था चाहिँ अहिले देख्न सकिन्छ।
हुन्छ, यो कुराकानीका लागि यहाँलाई धन्यवाद। आजका लागि हामी कुराकानी यति नै गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि धेरै धन्यवाद। फेरि
धन्यवाद। र जुन तपाईँले मौका दिनुभयो एपी न्युज यात्रा मार्फत, मैले विगतको यो मेरो अध्ययनले पनि यही भन्छ कि 10 वर्षदेखिको अध्ययनले नेपाल भारतको सिमाना नियमन र व्यवस्थापन गरेर तारबार गर्नुको विकल्प छैन। त्यसले गर्दा नेपाल सरकार अहिलेको त्यसमा नि दुई तिहाईको 70 वर्षपछि प्राप्त भएको यो जुन सरकार छ, यो सरकारले चाहिँ दरसँग खुट्टा टेकेर चाहिँ नेपाल भारतको सीमा समस्या समाधानको निमित्त चाहिँ अगाडि बढोस्, त्यही शुभकामना दिन चाहन्छु। र जुन अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वमा चाहिँ मानवमा चाहिँ एउटा सङ्कट पैदा भएको छ, यो सङ्कट पैदा भएको अवस्थामा कोरोना भाइरसको कारणले मृत्यु हुनेप्रति श्रद्धाञ्जली दिन चाहन्छु। र जुन अहिले चाहिँ घाइते हुनुभएको छ, उहाँहरू बिरामी हुनुभएको छ, अस्पतालमा हुनुहुन्छ, भाइरसको आक्रमणका कारणले गर्दाखेरि उहाँहरूले चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ सीमा सम्बन्धी जानकार हेमन्त सेढाईसँग। भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनसम्म जोड्ने सडकको उद्घाटन गरेको छ। यसैका सन्दर्भमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गरिरहेका छौँ।
एपी न्युज यात्राको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। अन्य विभिन्न व्यक्तित्वहरूसँगको विशेष संवादका लागि एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।